दमकल, तर दुईटा दमकल पर्याप्त होइन क्या। तपाईँको
एउटा घर जल्दा त तिनवटा दमकलले भ्याउँदैन, त्यो कयौँ दमकल चाहिन्छ।
भ्याउँदैन भने एउटा हो साङ्केतिक चाहिँ त्यो 7 देखि 8 बजेको बिचमा तिनवटा दमकल आइसकेको छ त्यहाँ।
मैले साङ्केतिक कुरा गरेँ के।
म तपाईँलाई यही मा भिडियो तपाईँलाई हाल्ने, म तपाईँलाई मोबाइलमा ल्याएको छु, मैले त्यो सेनाले गरेको भिडियो म तपाईँलाई सेयर गर्न सकौँला होइन, गरौँला यसपछि। अब तर म तपाईँलाई अर्को एउटा सुरक्षाको पाटोमा के देखाइन्छु भने कुनै पनि देशले भयभरका मन्त्रालय, अनि अहिले त सर्वोच्च अदालत र नयाँ संसद भवन भित्रै बनिरहेको छ नि त, यो जम्मा 1000 रोपनी जग्गा छ हेर्नुहोस् त्यहाँ है, सिहदरबारभित्र 1000 रोपनी जग्गामा नेपालका भयभर मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, संसद भवन, सर्वोच्च अदालत अनि राष्ट्रिय सुरक्षा परिषद सचिवालय, नेपाल टेलिभिजन, सरकारको चाहिँ होइन अब आधिकारिक टेलिभिजन, नेपाल रेडियो नेपाल, सबै त्यो 1000 रोपनीमा छ हेर्नुहोस् है। त्यो 1000 रोपनीमा आगो लागि भयो भने कतिवटा दमकल चाहिएला, त्यहाँ कति पानी चाहिँ अन्डरग्राउन्ड हुनु पर्ला भनेर त्यति त क्यालकुलेसन गर्नु पऱ्यो नि त। म तपाईँको चाहिँ सुरक्षा सल्लाहकार हो भने मैले अहिले भोलिदेखि नै एउटा के गर्छु भने कति हजार लिटर चाहिन्छ त यहाँ आगो लागि भयो भने निभाउनु भनेर अन्डरग्राउन्ड तुरन्त ट्याङ्की बनाउनु लाउँथेँ मैले। त्यहाँबाट होज पाइप ल्याएर चाहिँ सिहदरबारको वरिपरि घर वरिपरि राखेर चाहिँ त्यहाँ जोडेर दमकलले चाहिँ फोहोर हान्ने सिस्टम चाहिँ गर्नु पऱ्यो एउटा चाहिँ होइन। पहिलो त भवनहरू त्यसरी सबै भित्र ल्याउनै हुन्थेन, संसारको कहीँ पनि त्यसरी मन्त्रालय सबै त्यसरी एकै ठाउँमा 1000 रोपनीभित्र देशै पुरै ल्याएर त्यो देशै पुरै आयो नि त त्यहाँ, देश पुरै अहिले सिहदरबार 1000 रोपनीमा छ हेर्नुहोस्। त्यो गलत हो कि सही हो? अब बाह्य लडाइँको बेला कुरा आउने हो भनेदेखि त एउटा बमले काफी छ सिहदरबार ध्वस्त पार्न, त्यो स्तरमा नजाउँ होइन।
एउटा कब्जा गरिदियो भने सकियो।
आन्तरिक सुरक्षामा पनि भोलि टेरोरिस्ट, भोलि सशस्त्र विद्रोह भयो नेपालमा चाहिँ टेरोरिजम केही गरी चाहिँ सुरुवात भयो भने त्यो एकबाट पसेर दुई तिनवटा बिच अलिक ठुल्ठुलो बम चाहिँ बिचतिर चाहिँ पड्काइदिनु हो भने सबै घरहरूमा स्प्लिन्टर डाइरेक्ट त्यहाँ एक्सप्लोडको आवाज अथवा चाहिँ धमाकाले चाहिँ त्यो ध्वस्त हुन्छ हेर्नुहोस् है। अहिले ड्रोनको सिस्टम आइसक्यो, ड्रोन उडाएर पठाउन सक्छ, 10-15वटा ड्रोन पठाइदियो भने पनि त्यतिकै बम हालेर पठायो भने जान्छ। यो सबै हेर्ने हो भनेदेखि तपाईँको सुरक्षाको पक्षलाई नहेरिकन नै सिहदरबारमा मन्त्रालयहरू चाहिँ कोचाकोच कोचाकोच भनौँ न, कोचाकोच गरेर राखेको छ त्यहाँ होइन, त्यो नै ठिक होइन। अब ल्याइसक्यो, अब यसलाई कसरी सुरक्षित गर्ने भन्दाखेरि पहिला चाहिँ अब हुलबाट जोगाउने हो भनेदेखि चाहिँ तपाईँले मैले दुईवटा पेरिमिटर वाल बनाउनु जरुरी देख्छु। एउटाबाट छिर्यो भने तल ओर्लिनु पर्ने, त्यहाँबाट चाहिँ अर्कोमा जान।